नमस्कार, समिट टाइम्सको evening news bulletin News at 7 मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरूबाट। सिटिजन एक्सन पार्टी सिक्किमले प्राप्त गर्यो भारतीय चुनाव आयोगको मान्यता। गत 1 दिसम्बरको दिन क्यापले प्राप्त गर्यो चुनाव आयोगको पञ्जीकरण। आज गान्तोकमा आयोजित एक पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष एलपी काफ्लेले यसबारे गराएका हुन् जानकारी। पार्टीको चुनाव चिन्ह यही दिसम्बर महिनाभित्र सार्वजनिक गरिने बताउँदै क्यापद्वारा गरिएको पूर्व घोषणा अनुरूप पार्टीको कुनै आधिकारिक झण्डा नरहने तथा प्रतीकको निम्ति कुनै रङको कपडा प्रयोग गरिने पनि क्यापले गराएको छ जानकारी। क्यापका मुख्य संयोजक गणेश राई विरुद्ध मुद्दा लगायत अनेकौं षड्यन्त्र र बाधाहरू पार गर्दै आखिरकार पार्टी भारतीय चुनाव आयोग अन्तर्गत पञ्जीकृत भएको जनाउँदै यस सङ्घर्षमा साथ दिने सबै अनि क्यापमाथि विश्वास राख्ने जनसाधारणप्रति पार्टी अध्यक्षले गरे आभार व्यक्त। यसरी नै क्यापले भाजपाबाट वित्तीय सहयोग प्राप्त भएको हल्लालाई पूर्ण रूपले नकार्दै हामीलाई फन्डिङ गर्नको साटो उनीहरूले आफ्नो रकम आफ्नै पार्टीलाई सबल बनाउने दिशामा निवेश गरे असल हुने अध्यक्ष काफ्लेले गरे विचार प्रकट। आउँदो 2024 को आम चुनाव कुनै पार्टीसितको गठबन्धनमा होइन, तर क्यापले आफ्नै बलबुतामा आउँदो आम चुनाव कुनै पार्टीको साठगाँठ बिना एक्लै लड्ने गरेको छ घोषणा। कुनै पनि स्थितिमा कुनै राष्ट्रिय वा क्षेत्रीय पार्टीसित क्यापले गठबन्धन नगर्ने पार्टी अध्यक्ष एलपी काफ्लेले प्रष्ट पारे पार्टीको अडान। आउँदो चुनावमा क्यापले राज्यको 32 वटै समष्टिहरूबाट उम्मेद्वार खडा गर्ने पार्टीले गराएको छ जानकारी। एसकेएम र एसडीएफ बीच साँठगाँठ रहेको पनि पार्टीले लगाएको छ आरोप। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ र सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम एकै खालको पार्टी रहेको र आपसी समझदारीमा काम गरिरहेको क्यापका नेता डीबी चौहानले लगाए आरोप। यसै कारण एसकेएमले पूर्व मुख्यमन्त्री चामलिङमाथि हालसम्म पनि कुनै कारवाही नगरेको लगाए गम्भीर आरोप। अर्कोतर्फ सिक्किमको खस्किँदो कानुन व्यवस्था लिएर आज सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यसित राजभवनमा भेट गरी सुम्पिए एक ज्ञापन पत्र। चामलिङका साथ पार्टीका अन्य पदाधिकारीहरूको पनि रहेको थियो उपस्थिति। गत 4 दिसम्बरको दिन मंगलबारिया नजिक एसडीएफ पार्टी कार्यकर्ताहरूमाथि प्राणघातक हमला गरी पछि एसडीएफ पार्टीलाई नै राज्य बाहिरबाट मान्छे ल्याएको आरोप लगाएर सत्ताधारी एसकेएम पार्टीले राज्यमा हिंसा र अशान्ति फैलाइरहेको बारे राज्यपाललाई अवगत गराउँदै ज्ञापन पत्र सुम्पेको चामलिङले पत्रकारहरूसितको बातचितमा गराए जानकारी। एसकेएम पार्टीको 4.5 सालको कार्यकालमा हजारभन्दा अधिक यस्ता आपराधिक अनि हिंसात्मक घटनाहरू घटेको, आम जनताको ज्यानमालको सुरक्षा नरहेको बारे राज्यपाललाई अवगत गरेको चामलिङले गराए अवगत। भेट अवधि अब उसो राज्यमा कानुन व्यवस्था सुनिश्चित गरिने साथै कुनै पनि विपक्षी पार्टीले निर्भय भएर आफ्नो पार्टीको कार्यक्रम गर्न पाउने तथा कुनै प्रकारको बाधा अडचन पुर्याउने प्रयास भएको खण्डमा राजभवनले सुरक्षा प्रदान गर्ने राज्यपालले आश्वासन दिएको पनि एसडीएफ अध्यक्ष पवन चामलिङले गराए जानकारी। मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा नेतृत्व उच्च स्तरीय टोलीले आज नयाँ दिल्लीमा केन्द्रीय गृहमन्त्री अमित शाहसित गर्यो भेट। राज्य सरकारको तर्फबाट छुटेका 12 मूलवासी समुदायलाई जनजातीय मान्यता र लिम्बू तामाङ जनजाति समुदायको सिक्किम विधानसभामा सिट आरक्षण माग सम्बन्धी मुख्यमन्त्रीले सुम्पिए ज्ञापन पत्र। यसरी नै छुटेका 12 समुदायका प्रतिनिधिहरू अनि लिम्बू तामाङ जनजाति समुदायका प्रतिनिधिहरूले पनि आफ्ना माग समावेशित ज्ञापन पत्र गृहमन्त्रीलाई सुम्पिएको गराइएको छ जानकारी। यस अवसरमा दुवै मागमाथि गहन अनुसन्धान र जाँच गरी चाँडै राज्य सरकारलाई सूचित गरिने भारत सरकारका केन्द्रीय गृहमन्त्री अमित शाहले मुख्यमन्त्री पीएस गोले नेतृत्वाधीन प्रतिनिधि मण्डल समक्ष जाहेर गरेका छन् कटिबद्धता।
सिक्किमवासीको दीर्घकालीन मागलाई सम्बोधन गर्ने दिशामा आफ्नो बहुमूल्य समय दिए बापत मुख्यमन्त्री गोलेले गृहमन्त्री अमित शाहप्रति गरे कृतज्ञता व्यक्त। केन्द्र सरकारले राज्यको यी महत्त्वपूर्ण मागहरूप्रति विचार पुर्याउने मुख्यमन्त्री गोलेले गरेका छन् विश्वास प्रकट। यस मागप्रति राज्य सरकार कटिबद्ध रहेको अनि यी मागहरूलाई अन्तिम निष्कर्षमा पुर्याई सिक्किमे जनताको आकांक्षामा खरो उत्रिनेछौँ भनी मुख्यमन्त्रीले गरेका छन् विचार प्रकट। हाल मुख्यमन्त्री गोले मन्त्रीगण, विधायकगण, सांसद अनि अन्य अधिकारीहरूको साथ छन् आधिकारिक दिल्ली भ्रमणमा। यस अवसरमा सिक्किम विधानसभा अध्यक्ष अरुण उप्रेती, मन्त्रीगण बीएस पन्त, सञ्जित खरेल, भीमहाङ लिम्बू, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, छुटेका 12 समुदायका प्रतिनिधिहरू राजु बस्नेत, डाक्टर एसके राई, रोहित राज महाराज अनि लिम्बू तामाङ जनजाति समुदायका प्रतिनिधि वीरेन्द्र तामलिङको पनि रहेको थियो उपस्थिति। यसरी नै मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा नेतृत्व सिक्किमका छुटेका 12 मूलवासी समुदाय र लिम्बू तामाङ जनजाति समुदायको प्रतिनिधि टोलीले आज केन्द्रीय जनजाति मामिला मन्त्री अर्जुन मुण्डासित नयाँ दिल्लीमा तिनको सरकारी आवासमा गरे भेट। राज्य विधानसभामा लिम्बू तामाङ समुदायको सिट आरक्षण अनि सिक्किम राज्यका छुटेका 12 मूलवासी समुदायलाई जनजातीय मान्यताको माग लिएर ज्ञापन पत्र सहित राज्य सरकारको प्रतिवेदन मुख्यमन्त्रीले केन्द्रीय मन्त्री मुण्डालाई गरे हस्तान्तरण। छुटेका 12 समुदायका प्रतिनिधिहरू अनि लिम्बू तामाङ जनजाति समुदायका प्रतिनिधिहरूले पनि आआफ्ना माग समावेशित ज्ञापन पत्र केन्द्रीय जनजाति मामिला मन्त्री समक्ष गरे पेश। सिक्किमको ऐतिहासिक महत्व बोकेको यी दीर्घकालीन मागहरू चाँडो पूरा गर्नमा हस्तक्षेप गर्ने सिक्किमका मुख्यमन्त्री पीएस गोलेले केन्द्रीय जनजाति मामिला मन्त्रीलाई गरे अनुरोध। यसरी नै इकोसका संयोजक राजु बस्नेतले छुटेका 12 समुदायको ऐतिहासिक पृष्ठभूमिबारे केन्द्रीय मन्त्रीलाई गराएका थिए अवगत। यी मागहरूमाथि विस्तृत जाँच गरी यसबारे प्रमाणिक प्रक्रिया अपनाएर राज्य सरकारसित सम्पर्क गर्ने भारत सरकारका केन्द्रीय मन्त्री मुण्डाले दिए सिक्किमे प्रतिनिधि मण्डललाई आश्वासन। यस अवसरमा सिक्किम विधानसभा अध्यक्ष अरुण उप्रेती, मन्त्रीगण बीएस पन्त, सञ्जित खरेल, भीमहाङ लिम्बू, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, मुख्य सचिव बीबी पाठक, टीएन ढकाल, कमिटी अनि इकोस प्रतिनिधिहरूको रहेको थियो उपस्थिति। मंगलबार एक विशेष कार्यक्रमको आयोजना गरी नाम्ची उच्च माध्यमिक विद्यालयले शैक्षिक लगायत विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्ने 65 जना विद्यार्थीहरूलाई जनायो अभिनन्दन। कार्यक्रमका मुख्य अतिथि मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राई अनि विशिष्ट अतिथि शिक्षा विभागकी सचिव सुमिता प्रधानले विद्यालयको पक्षमा विद्यार्थीहरूलाई जनाए अभ्यर्थना। कार्यक्रममा विद्यालयका प्रधानाचार्य हरिप्रसाद मगरले विद्यालयको वार्षिक रिपोर्ट पेश गरे भने विशिष्ट अतिथि शिक्षा विभागकी सचिव सुमिता प्रधानले राष्ट्रिय शिक्षा नीति अनि विभागको विभिन्न कार्यक्रममाथि पारिन् प्रकाश। आफ्नो सम्बोधनमा मुख्य अतिथि मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राईले उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई सम्मान गर्ने विद्यालयको यस विशेष पहलको गरिन् मुक्त कण्ठले प्रशंसा। मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा नेतृत्व वर्तमान राज्य सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रको विकासलाई बढी महत्त्व दिएर कार्य गरिरहेको बताउँदै विभाग साथै मुख्यमन्त्रीको व्यक्तिगत स्तरमा शिक्षण क्षेत्र अनि विद्यार्थीहरूको कल्याणार्थ भइरहेको कार्यबारे मुख्य अतिथिले उपस्थित सबैलाई गराइन् अवगत। वर्तमान डिजिटल युगमा युवा अनि बालबालिकाहरू आफ्नो संस्कृति र परम्परादेखि टाढिँदै गएको उल्लेख गर्दै विद्यालयहरूमा मौखिक इतिहास, संस्कृति, परम्परा आदि बारे पनि छुट्टै पाठ्यक्रम तयार गरे असल हुने मुख्य अतिथि कृष्ण राईले व्यक्त गरिन् मन्तव्य। कार्यक्रममा विद्यालयप्रति निरन्तर सहयोग पुर्याए बापत विद्यालयले मुख्य अतिथि कृष्ण राईलाई जनायो सम्मान। यसरी नै विद्यालयको विभिन्न कार्यक्रममा वित्तीय सहयोग प्रदान गर्ने 12 जना व्यक्ति विशेषलाई पनि कृतज्ञता व्यक्त गर्दै प्रदान गरियो स्मृति चिन्ह। बलबहादुर मुरिङलाद्वारा लिखित याक्थुङ आत्मावाद र मुन्धुम वर्गीकरणको मंगलबार गान्तोकको एक होटलमा आयोजित कार्यक्रम बीच गरियो लोकार्पण। याक्थुङ दर्शन र मुन्धुमको वर्गीकरण दुईवटा विषयमा आधारित छ उक्त पुस्तक।
याक्थुङ आत्मवाद र मुन्धुम वर्गीकरण बलबहादुर मुरिङलाको 12औं साहित्यिक कृति रहेको छ भने मुरिङलाले हालसम्म तीनवटा पुस्तक नेपाली अनि नौवटा लिम्बू भाषामा गरेका छन् प्रकाशित। गेजिङ जिल्ला अन्तर्गत याङथाङ समष्टिको दराप नम्बु ग्राम पञ्चायत अन्तर्गत सिम्फेङ प्राथमिक पाठशालामा मंगलबारदेखि सुरु भएको 2 दिवसीय सिम्फेङ एडुकेसन फेस्टको आज भयो समापन। समापन अवसरमा शिक्षा विभागका ओएसडी सोनाम पाल्जर भोटिया रहेका थिए मुख्य अतिथिको रूपमा उपस्थित। यस 2 दिवसीय फेट र फेस्टले विद्यार्थीहरूलाई विभिन्न प्रकारको मनोरञ्जनसँगै शिक्षाको महत्त्वबारे बताउने तथा विभिन्न ज्ञान प्रदान गर्नु यस कार्यक्रमको विशेष उद्देश्य रहेको स्कुलका प्रधान अध्यापकले गराए जानकारी। शिक्षा विभागका सीईओले विद्यालयले गरेको प्रगति र विकासको उल्लेख गर्दै विद्यालयका प्रधान अध्यापकको उनले गरेका थिए प्रशंसा। मुख्य अतिथि विभागका ओएसडी सोनाम पाल्जर भोटियाले पनि विद्यालयको उपलब्धिको मुक्त कण्ठले गरेका थिए प्रशंसा। यस प्रकारको कार्यक्रमले विद्यार्थीहरूमा अझ ऊर्जा वृद्धि हुने उनले गरे विचार प्रकट। ई-स्पोर्ट्स सिक्किम अन्तर्गत आधिकारिक रूपमा गठित ब्रदर अफ सेभेन सिस्टर्सले गरेको छ उदयमान ई-स्पोर्ट्स खेलाडीहरूलाई सशक्त बनाउने जमर्को। भाइला गेन्सपाको नेतृत्वमा हालै ब्रदर अफ सेभेन सिस्टर्स संगठनमा पञ्जीकृत 40 सदस्यहरूले बीजीएमआई र एमएलबीबी जस्ता ई-स्पोर्ट्समा गरिरहेका छन् प्रतिस्पर्धा। ई-स्पोर्ट्समा रुचि राख्ने उदयमान खेलाडीहरूको निम्ति ब्रदर अफ सेभेन सिस्टर्सको द्वार सदैव खुला रहेको तथा त्यस्ता खेलाडीहरूलाई संगठनले उचित प्रशिक्षण र मार्गदर्शन प्रदान गर्ने संगठनका संस्थापक सदस्य तेन्जिङ गिले भोटियाले आज पत्रकार सम्मेलनमा गराए जानकारी। यसबाहेक ई-स्पोर्ट्स गेमिङमा राम्रो क्षमता भएको खेलाडीहरूलाई संगठनले न्यू जेनेरेसन स्मार्टफोन प्रदान गर्ने पनि भोटियाले गराए जानकारी। यसरी नै खेलको बढ्दो लोकप्रियतालाई हेर्दा ई-स्पोर्ट्सलाई चाँडै नै सिक्किममा गेमिङ हबको मान्यता प्राप्त हुने ई-स्पोर्ट्सका अध्यक्ष रोहन प्रधानले गरेका छन् आशा व्यक्त। रम्फूको माइनिङ क्रिकेट ग्राउन्डमा सम्पन्न अन्डर 19 कुचबिहार ट्रफीको दोस्रो घरेलु म्याचमा सिक्किमले मेघालय विरुद्ध 2 विकेटले हारको सामना गरे तापनि टिम कप्तान सिद्धान्त प्रसादको अलराउन्ड प्रदर्शनले भने जितेको छ सबै सिक्किमे क्रिकेट प्रेमीहरूको मन। मंगलबार सम्पन्न अति नै रोमाञ्चक म्याचमा मेघालयले सिक्किमलाई 2 विकेटले परास्त गरेको भए तापनि सिक्किमको दल कप्तानको अलराउन्ड प्रदर्शनले भने दर्शकलाई बनाएको छ धेरै प्रभावित। म्याचको प्रथम इनिङमा मेघालयका पाँच ब्याट्सम्यानहरूलाई पेभिलियनतर्फको बाटो देखाएका सिद्धान्त प्रसादले सिक्किमको दोस्रो इनिङमा 40 रनको महत्त्वपूर्ण योगदान दिएर आफ्नो दललाई 139 रनको सम्मानजनक टोटल दिलाउन बनेका थिए सफल। हवस् त, न्युज एट 7मा अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समी टाइम्स। नमस्कार।